जय मसीह, मेरो नाम सरगम हो। मेरो घर चाहिँ दोलखा जिल्ला। म चाहिँ भर्खरै ब्याचलर आर्ट्समा ब्याचलर सकाएर प्लस ब्याचलर इन थियोलोजी सकाएर काठमाडौँमा बसिराखेको छु। अनि मेरो भविष्यको योजना भनेको चाहिँ, मेरो एउटा भिजन भनेको चाहिँ अर्फान्सहरूको बिचमा मिनिस्ट्री गर्ने अथवा अर्फान्सहरूलाई चाहिँ हरूको बिचमा चाहिँ एउटा राम्रो उनीहरूलाई केयर गर्ने, उनीहरूको एजुकेसनदेखि लिएर सबै कुरामा सहायता गर्ने चाहिँ मेरो योजना हो।
अर्फनहरूको बिचमा काम गर्ने इच्छा यहाँले लक्ष्य लिनु भएको छ, किन त्यही नै रोज्नुभयो?
किनभने म चाहिँ यसमा एकदमै कसैबाट प्रेरित भएको भन्दा पनि अर्फान्स नानीहरूलाई देखेर चाहिँ म उनीहरूको लागि केही गर्न चाहन्छु भन्ने चाहिँ मेरो त्यो एउटा भिजन मैले बोकेको छु।
अहिलेसम्म केही गर्नु भएको छ उहाँहरूको लागि?
अहिलेसम्म चाहिँ मैले खासै केही पनि गरेको छैन। आउने दिनहरूमा चाहिँ अर्फान्सहरूको लागि मैले केही गर्ने सोच राखेको छु।
आमा बुवा नभएकाहरू होइन?
हजुर, आमा बुवा नभएकोहरू जो चाहिँ सडकमा मागेर खाइराखेको बच्चाहरू अनि सडकमा भएको नानीहरूलाई चाहिँ म आफूमा ल्याएर अथवा कुनै अर्फान्स होमहरू खोलेर उनीहरूलाई केयर दिन चाहन्छु।
तपाईँ क्वालिफाइड हुनुहुन्छ, एकाडेमिक क्वालिफिकेसन पनि राम्रो गेन गर्नुभएको छ, तपाईँले ब्याचलर्स सकाइसक्नुभयो टिचिङ त्रिचन्द्र कलेजबाट होइन?
हजुर,
तपाईँलाई केले रोक्यो त अहिलेसम्म, केले रोकिराखेको छ?
अहिले चाहिँ मेरो भर्खरै ब्याचलर सकाएर बसेको हो, रिजल्टको प्रतीक्षामा छु। साथै म अहिले नै मेरो त्यो भिजनलाई चाहिँ अहिले नै गर्ने होइन, तर पनि अझै पनि म पढ्नुपर्छ, यो कुराहरूमा क्वालिफाइड हुनुपर्छ, नानीहरूको डाटाहरू कलेक्सन गर्नुपर्छ, अर्फान्सहरूलाई कसरी मैले दिन सक्छु, कसरी चाहिँ उनीहरूलाई केयर गर्न सक्छु, उनीहरूलाई कसरी चाहिँ भोलिको दिनमा एजुकेसन दिन सक्छु भनेर म अझै पनि धेरै रिसर्च गर्नुपर्ने हुन्छ। त्यस कारणले म आफै पनि एजुकेसनमा अझै क्वालिफाइड हुनुपर्छ। म आफूलाई मास्टर पढिसकेपछि अनि केही जबहरू आफू आर्थिक रूपमा सेटल भइसकेपछि चाहिँ यो नानीहरूलाई जुन अर्फान्सहरूलाई केयर गर्ने अथवा उनीहरूको लागि काम गर्ने चाहिँ मैले सोचेको छु।
त्यसो भए आर्थिक कुरा नै तपाईँको निम्ति अहिले समस्याको पाटो हो, जसको कारण तपाईँ फलस्वरूप तपाईँले सुरुवात गर्न सक्नु भएको छैन।
हजुर हजुर, आर्थिक कुरा पनि हो, साथै अब कुनै पनि कुराहरू सुरु गर्नुभन्दा अगाडि धेरै कुराहरूको म्यानेज गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अब कुनै पनि त्यो के भन्छ, त्यो कुनै पनि कुराहरू भोलिको लागि नसोचिकन सुरु गर्दाखेरि त्यो लङ लास्टिङ नहुन सक्छ। त्यही कारणले गर्दा सबै कुरा म्यानेज भइसकेपछि अवश्य कुनै दिन यो सफल हुनेछ।
अब कति वर्ष पछाडि तपाईँलाई हामीले यो अर्फनहरूको बिचमा मिनिस्ट्री गरिराखेको देख्न सकौँला?
अहिले ठ्याक्कै भन्न त सकिँदैन, त्यो पनि सबै कुराको म्यानेज हुनुपर्छ। तर पनि अबको लगभग 5-7 वर्ष पछाडि तपाईँहरूले मलाई अर्फान्सहरूको बिचमा काम गरिरहेको देख्न सक्नुहुनेछ।
तपाईँको प्रार्थनाको विषय केही छ? कसरी आम दर्शकहरूले सहायता गर्न सक्छन् तपाईँको मिनिस्ट्रीमा?
मेरो प्रार्थनाको विषय चाहिँ यही हो, अहिले म चाहिँ आफैलाई प्रिपेयर गर्नमा लागिराखेको छु। पढाइदेखि लिएर सबै कुरामा आफैलाई प्रिपेयर गर्न लागिराखेको छु। प्रार्थना गरिदिनुहोस् मेरो पढाइको लागि, मेरो योजनाको लागि, मेरो उद्देश्यको लागि। भोलिको दिनमा चाहिँ मैले अर्फान्स नानीहरूको जोहरू चाहिँ आमा आशाविहीन छन्, परिवारविहीन छन्, अभिभावकविहीन छन्, सडकमा बसिराखेका छन्, सडकमा मागेर खाइराखेका छन्, ती बालबालिकाहरूको लागि चाहिँ भोलिको दिनमा म केही गर्न सक्छु भनेर चाहिँ हजुरहरूले मलाई सहायता गर्न सक्नुहुनेछ अनि प्रार्थना गर्न सक्नुहुनेछ। र भोलिको दिनहरूमा पनि तपाईँको प्रार्थनाद्वारा अनि तपाईँको आर्थिक सहयोग अथवा तपाईँले जे मन लाग्छ त्यहीबाट नै सहयोग गर्न सक्नुहुनेछ।
तपाईँलाई सम्पर्क गर्ने आधार केही छ? कोही तपाईँको अन्तर्वार्ता अहिले सुन्नुभयो जसले देश विदेशबाट होइन, तपाईँको मिनिस्ट्रीमा म पनि सहायता गर्न सक्छु भनेर कसैले चाहना व्यक्त गर्नुभयो भने
सम्पर्क मलाई गर्न सक्नुहुनेछ। यदि हजुरले साँच्चै नै मलाई सहायता गर्न चाहनुहुन्छ, मेरो मिनिस्ट्रीमा तपाईँहरू पनि इन्भल्भ हुन चाहनुहुन्छ भने मलाई thamisargam7@gmail.com मेरो जिमेल हो, यहाँ हजुरहरूले मलाई मेल गर्न सक्नुहुनेछ।
फेसबुक आइडी?
फेसबुक आइडी मेरो thamisargam@gmail.com।
अहिले तपाईँलाई बाटोमा अथवा गाउँघरमा दुःख पाएर बसेको त्यस्तो अर्फनहरू देख्दाखेरि, अनाथ बालबालिका देख्दाखेरि कस्तो अनुभूति हुन्छ?
मलाई चाहिँ उनीहरूको अवस्था देख्दाखेरि एकदमै आफैलाई दया जागेर आउँछ, एक प्रकारको त्यो माया जागेर आउँछ भित्रैदेखि। यी नानीहरूको लागि पनि मैले केही गर्नुपर्छ। संसारमा धेरै व्यक्तिहरू छन्, तर पनि विशेष योजना, विशेष उद्देश्य चाहिँ उनीहरूको त्यो भिजन चाहिँ नहुन सक्छ नानीहरूको लागि, अर्फान्सहरूको लागि काम गर्छु भनेर। तर मलाई चाहिँ एउटा सानैदेखि त्यस्तो खालको नानीहरूलाई चाहिँ त्यो सहयोग गर्ने भावना, त्यो हृदय चाहिँ ममा आएको कारणले गर्दा मेरो भिजन पनि यही नै हो। मेरो ठेगाना, मेरो घर चाहिँ दोलखा जिल्ला हो। म भर्खरै यहीँ बानेश्वरमा बस्छु।